हजुरको समय धेरै खर्च नगरिकन वाचन गर्नुपर्छ, गर्नुहोला भन्नुभयो। हजुरको यो आज्ञालाई शिरोधार्य गर्दै म पहिलो लघुकथातर्फ अगाडि बढ्छु। आज वाचन हुने पहिलो लघुकथा चाहिँ मैले रविन्द्र कोइरालाज्यूको सङ्ग्रह डोरीबाट लिएकी छु। उहाँले भदौ 2081 साल भदौ 3 गते प्रकाशित भएको उहाँको लघुकथा डोरीबाट, लघुकथा सङ्ग्रह डोरीबाट पृष्ठ 38बाट मासु शीर्षकको लघुकथा प्रस्तुत गर्छु। उहाँ इनरुवा 9 बबिया सुनसरीमा रहनुहुन्छ। लघुकथा यसरी सुरु हुन्छ, मासु। बाबु आज माघे सङ्क्रान्तिको दिन, यसो मिठो मसिनो खान 100 रुपियाँ देऊ न, बाटो हिँड्ने गाउँलेसँग आमाले भनिन्। 101 छोराहरू छन्, त्यही पनि माग्नुपर्छ? छिमेकीले मुख बिच्काउँदै 100 रुपियाँ दियो। के गर्नु बाबु, आफ्नो भाग्य हो। उनको भित्र कतै लुकेको महसुस हुन्थ्यो। केही नबनाउनुहोस्, यतै हुन्छ। यस्तो वार्तालाप सुनेर नजिकैको छोरो बाबुरामले भन्यो। उसले आमाले अरूतिर मागेको मन परेको थिएन। उसलाई आमाले अरूतिर मागेको मन परेको थिएन। हुन्छ छोरा भनेर आमा आफ्नो घर गइन्। 3 छोराहरू गाउँमा छेउछाउमै बस्थे। त्यही पनि व्यवस्थापन नमिलेर आमा भिन्दै बस्दथे। छोराहरूले केही रकम भाग लाएका थिए जसले आमालाई पुग्दैनथ्यो र घरिघरि कुनै कुनै मनकारीसँग माग्न पुग्थिन्। बाबुरामकी श्रीमतीले चाड अनुसारको मिठो मसिनो खाना तयार पारी र लोग्नेलाई खाना बोलाई। लोग्ने थाल लिएर बाहिर गयो। त्यो देखेर स्वास्नी कराई, भित्रै बसेर खानु नि, बाहिर अरूले देख्छन्। बाबुरामले देख्यो, बाहिर आमा बाहेक कोही थिएन। स्वास्नीको इसारा आमातिर थियो भन्ने बुझ्न उसलाई समस्या परेन। उसले स्वास्नीलाई सम्झाउँदै भन्यो, आमालाई नदिई लुकेर खानु भनेको मान्छेको मासु खाए सरह हुन्छ बुढी भनेर उहाँले लघुकथा समाप्त गर्नुभएको छ। अब यस लघुकथाको विमर्श गर्न हजुरलाई सुम्पे।
हस्, धन्यवाद। यसलाई मिठो तरिकाले वाचन गर्नुभयो, मिठो आवाजमा। रमेन्द्र कोइरालाजीको सामान्य परिचय र पुस्तकको विषयमा पनि अलि बताइहाल्नुभयो। त्यो बाहेक उहाँ चाहिँ कथाको सङ्ग्रह, उहाँ योभन्दा अगाडि उहाँको कथा सङ्ग्रह पनि प्रकाशन भइसकेको छ। उहाँ राम्रो कथा पनि लेख्नुहुन्छ र साहित्यमा धेरै अगाडिदेखि कलम चलाउँदै आइरहनु भएको एकजना सर्जक हुनुहुन्छ जो सधैँ लेखिरहनुहुन्छ, कहिले पनि नथाक्ने। उहाँको यो लगाव चाहिँ तारिफ योग्य नै हो। र यसको साथसाथै उहाँ चाहिँ आजभोलि हामी समीक्षकको रूपमा चाहिँ विभिन्न यो लघुकथाको यो कुनै लघुकथाको ग्रुप समूहहरूमा चाहिँ समीक्षा गर्दै आइरहेको हामी पाउँछौँ र उहाँ राम्रो एउटा लघुकथा सम्बन्धी ज्ञान भएको राम्रो प्रशिक्षक पनि हो। उहाँले बीज वाक्यसम्म चाहिँ लघुकथामा हुनुपर्छ भन्ने कुरालाई ध्यान दिएर उहाँ लघुकथा लेख्नुहुन्छ र यो डोरी लघुकथा डोरी सङ्ग्रहभित्रको मासुमा पनि हामी उहाँले बताउँदै आउनुभएका धेरै लघुकथाका तत्त्वहरू यहाँ भएको हामी पाउन सक्छौँ। मेरो पाठकीय विचारबाट हेर्दाखेरि शीर्षक मासु शीर्षक छ र विषयवस्तु यसले चाहिँ अचेल छोराहरू जतिसुकै हुन् तर उनले बाबुआमा वृद्ध भइसकेको बाबुआमालाई चाहिँ त्यो राम्रो तरिकाले स्याहार सुसार हेरविचार गर्न सकिरहेका छैनन्। उनीहरूले चाहेर या नचाहेर एक्लै छोडिरहेको अवस्था हुन्छ र आफू आफू भाग लगाएर चाहिँ यो दामासाईले पैसा जति दिए पनि तर आमालाई त्यतिले पुगिरहेको हुँदैन र आमा चाहिँ गाउँमा हात फैलाउन विवश हुन्छन्। यो अवस्था चाहिँ समाजमा छ है भन्ने र यो एउटा समाजको एउटा बिम्ब, समाजको अहिले भइरहेको धेरै ठाउँमा देखिन सकिन्छ यस्तो घटनाहरू। त्यो घटनाको चाहिँ यहाँ विषयवस्तुको रूपमा यो मासु शीर्षकले उठान गरेको छ र यसको उठान र बैठान हेर्दाखेरि यो संवादबाट सुरु भएको छ। बाबु भनेर आमाले चाहिँ त्यो संवादबाट सुरु गर्नुहुन्छ र यसको अन्त्य पनि त्यो संवादमै छ। अनिखेरि यसमा चाहिँ उठान बैठान चाहिँ लघुकथामा चाहिँ विपरीत भावमा हुनुपर्छ भन्ने कुरा भएको हुँदाखेरि यसमा चाहिँ ठ्याक्कै मिलेको अवस्था छ। आमा चाहिँ दिनहीन अवस्थामा, सुरुको अवस्थामा दिनहीन एउटा चाहिँ मायालाग्दो अवस्थामा देखिरहेकी छिन् भने अन्त्यमा गएर चाहिँ छोराले ती आमालाई खान दिएको अवस्था छ। यसले चाहिँ विपरीत अवस्थामा आयो भन्नलाई सकिन्छ। र घटनाको संयोजन चाहिँ एक घटना एक दिनभित्रै घटेको घटना छ र एउटै विषयवस्तु छ। यसमा सुरुमा आमाले गाउँलेसँग चाहिँ 100 रुपियाँ माग्छिन्, चाडबाडमा मिठो मसिनो खान पर्यो भनेर। त्यसपछि त्यही कुरा सबै थाहा पाएको एउटा छोराले उनलाई चाहिँ अब आज हाम्रै घरमा, मेरै घरमा हुन्छ, खानाको अन्त नजानु भनेर उनले बोलाएको हुन्छ। त्यसपछि घरमा गइसकेपछि खाना पाकेपछि बुहारीले खाना खानलाई बोलाउँछिन्, अनिखेरि बाहिर गएर नखानु भनेर भन्छिन्, तर बाहिर चाहिँ आमा उसकी आमा हुन्थे र त्यसरी आमालाई नदिकन नदेखा खानु चाहिँ हुँदैन भन्ने कुरा चाहिँ यो घटनाको रूपमा देखिएको छ। र आयाम चाहिँ समयको हिसाबले चाहिँ एउटा एक बिहान, करिब करिब बिहानको अवस्था छ। र वातावरण र स्थान चाहिँ अब जुनसुकै वातावरण अथवा स्थान यो पाठक आफैले कल्पना गर्नुपर्ने अवस्था यसभित्र रहेको छ। र पात्र विधानको रूपमा चाहिँ मुख्य पात्र आमा हुन्, जो अघि नै विषयवस्तुको रूपमा आइसक्यो, जो कमजोर छोराहरूले व्यवस्था गरिएको एकल र त्यस्तो अवस्था छ भने बाबुराम अर्को पात्र हो। उसले चाहिँ अरू छोराको तुलनामा चाहिँ आमालाई अलिकति माया गर्ने र आमाले चाहिँ त्यसरी माग्दै हिँडेको अलि मन नपराउने र फेरि मन नपराएपछि उसले अब आमालाई राम्रोसित पाल्नुपर्ने हो, तर त्यो नसक्ने अवस्था आफ्नै घरको विभिन्न परिबन्धले गर्दा पनि हुनसक्छ, त्यो कुरा चाहिँ खुलेको छैन। त्यसै त्यो अवस्था उसको चाहिँ त्यो चरित्र बाबुरामको देखिन्छ भने सहायक पात्रको रूपमा चाहिँ दान दिने गाउँले हो, जो चाहिँ गाउँ जसले चाहिँ छोराहरू त्यत्रो धनी छन् पैसा मागेर बस्नु पर्ने भनेर भन्छ। त्यो उसको संवादले चाहिँ के बुझिन्छ भने उसको छोराहरू धेरै धनी छन्, उनीहरू चाहिँ जाना जाना आमालाई चाहिँ दुःख दिइरहेको भन्ने कुरा चाहिँ त्यो संवादले बुझाइरहेको अवस्था छ। र कथानक ढाँचा यसमा सरल छ, रैखिक छ र तृतीय दृष्टिबिन्दुमा यो कथा प्रस्तुत भएको छ। र समग्रमा यो कथाको लेख्नुको उद्देश्य चाहिँ आज बुढा भएका बाबुआमाहरूलाई छोराहरूले चाहिँ यसरी घरबाट छुट्टै राख्नु हुँदैन, सकेसम्म आफैसँग मिलाएर उनलाई चाहिँ राम्रो स्याहार सुसार हेरविचार गरेर चाडबाड आउँछ त्यस्तो बेलामा चाहिँ मिठो मसिनो खान दिनुपर्छ भन्ने कुरा नै यो कथा लघुकथाको उद्देश्य रहेको छ। व्यवस्था गर्नुहुन्न भन्ने कुरा चाहिँ यहाँ प्रष्ट पारिएको अवस्थामा छ। र यसमा नकारात्मक पक्ष भनौँ अथवा कमजोरी जस्तो सानो चाहिँ यो शीर्षक मासु राखिएको छ, तर मासु भन्ने चाहिँ यो कथामा पढ्दै पढ्दै जाँदा अन्तिममा आमालाई चाहिँ नदिकन खानु भनेको मान्छेकै मासु खानु बराबर हो भनेर त्यहाँ एक ठाउँमा मात्रै मासु शब्द उल्लेख भएको छ। यदि यो मासु भन्ने चाहिँ यो मिठो मसिनो खानलाई भन्ने मिठो मसिनो शब्द धेरै ठाउँमा आइरहेको छ। मिठो मसिनोको भित्रमा चाहिँ अब कोही कोही शाकाहारी पनि त पर्नुहुन्छ, उहाँहरूले त मासु खानुहुन्न। त्यसलाई चाहिँ विचार गरेर त्यो भित्र कतै चाहिँ मासु त्यहाँ पनि कतै अटाइदिन सकेको भए चाहिँ यो शीर्षक चाहिँ अझ प्रभावकारी हुन्थ्यो, अझ राम्रो हुन्थ्यो भन्दै यति भन्दै मैले अब यहाँलाई अर्को कथाको लागि अनुरोध गरेँ।